भइहाल्यो है डेस्टिनेसन ककनी भनेर। सो अब केही समय लाग्ला, त्यसपछि हामी ककनीमा भेट्छौँ है त। सो welcome and नमस्ते है, hope you guys are fine. So guys, अब आजको चाहिँ भ्लग अब राइड भ्लग हुन्छ होइन। सो अब डेस्टिनेसन फिक्स भएको छैन, मेरो त जहिले पनि त्यस्तै नै हुन्छ होइन। डेस्टिनेसन चाहिँ अब विदाउट होइन प्रि प्लानिङै हामी हिँड्ने गर्छौँ होइन। सो अब बाइक यहाँ छ है, स्टार्ट भइसकेको छ। सो अब एकछिन त हिट गरेर राखेको छ, एकछिन त हिट गरेर राखेको छु। अब यहाँबाट निस्किन्छौँ, स्पेसली भ्लगकै लागि नै हिँडिरहेको हो, निस्केको हो। अब let's see कहाँ हुन्छ है, कता हुन्छ। ल अगाडि फेरि भेटौँला है त, के हुन्छ कता पुग्छौँ होइन। सो हेर्दै गर्नु होला, stay tune, love you guys. So guys, अहिले हामी चाहिँ बाहिर निस्किसकेका छौँ होइन। सो बाहिर निस्किने क्रममा अहिले चाहिँ नयाँ बानेश्वर चोकैमा आइपुगेको छौँ हामी। सो यहाँ अलिकति काम छ यसमा है, एटिएममा अलिकति मनी कलेक्ट गरौँ, त्यसपछि अनि त्यसपछि बाइकमा फ्युल भर्नुपर्ने छ, फ्युल हालिन्छ, फ्युल हालिसकेपछि हामी त्यसपछि कहाँ जाने भन्ने कुरा होइन। अनि बल्ल चाहिँ त्यहाँबाट चाहिँ बल्ल थाहा हुन्छ। फ्युल स्युल हालौँ पहिला होइन, फ्युल हालौँ, फ्युल हालिसकेपछि अनि बल्ल थाहा हुन्छ कता जाने भनेर चाहिँ है। सो यसो यतापट्टि चाहिँ यताबाट चाहिँ हाम्रो यता शान्तिनगर तिनपट्टि जान्छ भनौँ होइन, यताबाट चाहिँ तपाईँको बुद्धनगर होइन, बुद्धनगर माइती घर है। म चाहिँ अहिले नयाँ मान्छे छु। है, फेरि अगाडि तपाईँसँग फेरि भेटौँला। सो यता चाहिँ अब बाइकमा फ्युलै छैन होइन। सो फ्युल अब रिफिल गरौँ पहिला सुरु पेट्रोल पम्पमा होइन। सो अब फ्युल हाल्छु, फ्युल हालिसकेपछि अनि त्यहाँदेखिबाट अनि हामी यहाँबाट निस्किन्छौँ। फ्युल पहिला फ्युल भरौँ अनि त्यसपछि निस्किन्छौँ हामी यहाँबाट। हजार फ्युल भरिरहेको छौँ अहिले हामी होइन। ए हजारको फ्युल हाल्दाखेरि कति आउँछ?
कति आउँछ हेरेँ।
आउँदैन आउनु होला। फ्युल चाहिँ यति रहेछ है। अर्को हजारको फ्युल भर्दैछ हामीले होइन। गाइज, अब हामी यहाँबाट निस्किन्छौँ है। अब डेस्टिनेसन हामी कता जाने हो बुढी? हामी जान्छौँ अब सेलकोट कि भक्तपुर कि हामी कहाँ जान्छौँ है। अझ पनि हामीले राइट डिसिजन गर्न सकेको छैनौँ। सो तपाईँलाई फेरि अहिले डिसिजन गरेर हामी फेरि अगाडि बढ्छौँ है त। गाइज, अब हामी चाहिँ बाइकमा राइड गरेको लगभग 15-20 मिनट भयो। 15-20 मिनटमा हामी बानेश्वरदेखिबाट होइन अहिले तपाईँको यो माछा पोखरी यो नागार्जुन आइपुगेछौँ, चाहिँ आइपुगेका छौँ हामी होइन। त्यही त बाइपास भन्छ क्यारे है, त्यो बाइपास आइपुगेको छौँ हामी। अब हाम्रो डिसिजन चाहिँ ककनी जाने भयो है, अघि मैले भनिहालेँ। सो अब यो ककनीको वे अब हामी यहाँबाट बाइपास यो बाटो युज गर्दैछौँ। सो अब धेरै भइसक्यो ककनी नगएको पनि होइन, ककनी नगएको पनि धेरै भइसक्यो। अब हेरौँ होइन, पहिला चाहिँ यो हलबाट अष्टनारायण हल भन्थ्यो यो होइन, जमानामा धेरै फिल्महरू मुभीहरूमा आइन्थ्यो क्या यहाँ चाहिँ। अब अहिले त्यस्तो राम्रो रमणीय देखिन्छ है, अब भ्यूहरू चाहिँ एकदम मजाको देखिन्छ यहाँबाट है। सो अब यहाँ चाहिँ नि ओभरै चिसो छ है गाइस है, चिसो चाहिँ चिसो। अब यहाँहरू चाहिँ पुरै गाडी पुरै बसिरहनु भएको होला। त्यही हो गाइस, अब त्यहाँबाट हामी यहाँ आयौँ। अब यहाँबाट लगभग होला अब तपाईँको चाहिँ अराउन्ड अब 5 to 10 है, त्यस्तै होला, अब त्यहाँभन्दा बढी त नहोला है।
यताबाट पनि अहिले बाटो भेट्छ यार, यताबाट पनि अहिले स्पिड आएको के त्यो बस। अब चाहिँ खाना चाहिँ यसो।
Even ask me what I wanted. You made them assumptions. Clearly not your forte. Clearly don't be fucking. You been fucking liars. Thought that I should let you know. And you was talking freaky, like you was gonna show out. Started losing interest. I started to zone out. You was fucking liars. Thought that I should let you know. Really didn't think what I wanted. You made them assumptions. Clearly not your forte. Clearly don't be fucking. You been fucking liars. Thought that I should let you know. And you was talking freaky, like you was gonna show out. Started losing interest. I started to zone out. You was fucking liars. Thought that I should let you know. Really didn't think.
So guys, हामी चाहिँ अहिले अब मुर्खु भन्ज्याङ पुग्यौँ होइन। मुर्खु चाहिँ हाम्रो त्यो हुनुहुन्छ नि पाँडे बाजेको घरको छेउछाउमा अलिक अगाडि छौँ होइन। सो बाटो चाहिँ यहाँ अब अफरोडै रहेछ है, अलिक है, अब अलिक धुलो है। अनि सो हामी चाहिँ हेलमेट सेलमेट गाप गुप लगाएर टोपी सोपी लगाउँदैछ उसले होइन। टोपी सोपी त्यो बानो न बानो। अनि अब त्यो त केही गरेर अब यहाँबाट फेरि अगाडि बढ्छौँ हामी होइन। सो अब फेरि अगाडि भेट्छौँ। हाम्रो चाहिँ थाहा भइहाल्यो है डेस्टिनेसन ककनी भनेर। सो अब केही समय लाग्ला, त्यसपछि हामी ककनीमा भेट्छौँ है त। सो गाइज, अब हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ ल्यान्डस्लाइड भएको रहेछ है। कत्रो ठुलो क्या, अब यत्रो एरियामा क्या है ल्यान्डस्लाइड भएको रहेछ यहाँ चाहिँ। सो अफरोड रहेछ बाटोहरू चाहिँ पुरै एकदम म्याक्सिमम् धुलै धुलो छ यहाँ है, एकदम नै धुलो छ। बाटो बनिरहेको अवस्था छ यहाँ, समाधान है, बाटो चाहिँ बनिरहेको अवस्था छ। सो बाटो चाहिँ बनिरहेको छ है, ल्यान्डस्लाइड भएको रहेछ यहाँ चाहिँ है। अब कस्तो क्या अब, ठिकै छ, तर कहिलेकाहीँ यस्तो है अफरोड हिँड्न पनि मजा आउँछ।
Losing interest. I started to zone out. You was fucking liars. Thought that I should let you know.
भाइ, यो ककनी
Really didn't think.
त्यो माथि देखेको चाहिँ ए त्यो त्यहाँ पिकनिक स्पोटहरू छ नि त, त्यही नै हो? ए सबैभन्दा हाइट चाहिँ हो? ओहो, भनेपछि त्यही ए ऊ त्यो माथि हो। अँ हजुर हजुर। ए भनेपछि त यहाँबाट अझ लगभग बाइकमा अझ 15 मिनट जति लाग्दो रहेछ। लाग्छ है?
एक घन्टा लाग्छ।
लाग्छ है?
एक घन्टा नै।
ए हामी त खतरा ठाउँमा आइपुगेछ त। हामीले चाहिँ गाइस है अब बाइकमा अब यहाँबाट चाहिँ 15 मिनट भनेर भनेको होइन, अब 15 मिनटमा त कहाँ पुग्ने हो र, यहाँ त 1 घन्टा लाग्छ अरे होइन। यहाँबाट त देख्न त यहीँ देखिन्छ होइन, यति नजिकै देखिन्छ।
यहीँबाट हेर्ने फर्किने हो।
सो गाइज, अब हेर्दै चाहिँ अब कहाँसम्म पुग्छौँ हामी होइन। ककनीको चाहिँ त्यो डाँडा चाहिँ त्यही हो होइन, अब त्यहाँसम्म त जाला जस्तो लागेन। अब के भयो त, हत्तेरिका के गर्ने त? हँ? ठुलो गाडी पनि आइरहेको छ, निर्माण भइरहेको छ यो बाटो। अब धुलै धुलो पाइन्छ हामीलाई। जाउँ जाउँ जाउँ, आइसकेपछि जाउँ, जानुपर्छ। त्यही हो, अब सबै ककनी जाने मान्छेहरू होला। जाउँ जाउँ।
केही हुँदैन। त्यहाँ माथि होला, थाहा पाएँ। यतातिर पर्छ क्यारे यो उयो माथि यो टावर भएको ठाउँतिर, यो सेतो डाँडा देखेको।
स्ट्रबेरी चाहिँ कता पाउँछ भने त्यही माथि नै हो।
के गर्ने के गर्ने गाइस, अब कस्तो तनाव पो भयो त यार।
ए सोध्नु न दिदीहरूलाई स्ट्रबेरी चाहिँ कहाँ पाउँछ भनेर।
हँ? उतैतिर त होला नि।
यता तलतिर चाहिँ पाउँदैन।
अब के गर्ने के गर्ने भयो अरे। 51 भइसकेछ है, 6:51 भयो। ककनी त ककनी नै भन्दो रहेछ, ककनी त ककनी नै भन्ने रहेछ होइन, तर अर्कै ककनी। दिदी यतातिर स्ट्रबेरी पाउँछ होइन? स्ट्रबेरी
स्ट्रबेरी ककनीमा यहाँ पाउँदैन।
ककनी है, हो त माथि नै जानुपर्छ।
यहाँतिर हुँदैन।
एक घन्टा लाग्छ अरे है त्यहाँ माथि पुग्न।
बाटो राम्रो छैन।
यस्तै हो बाटो? ए।
ए त्यही भएर त यो खोला क्रस गरेर जानुपर्छ भन्ने नि त, नत्र पर्दैन थियो। त्यसरी बनाउँदै होला, त्यही भएर होला के। ओके गाइज, अब अलि अगाडिसम्म जान्छौँ होइन, अलि अगाडि।
नजाने अगाडिसम्म पनि के काम अब जाँदै नगएपछि बेकारमा टाइम वेस्ट मात्रै।
हँ? अनि के गर्ने त, यहीँबाट फर्किने? ए झ्याउ भइहाल्छ नि।
झ्याउ अब भयो नि होस्, के गर्नु त, नजाने होस्।
अब ककनी ककनी भन्थ्यो, कति वर्षमा ककनी आएको होइन, त्यही पनि अब ककनीको बाटोको हालत देखेरै नजाने भन्थ्यो यार बुढीले त।
जाउँ
कति वर्षमा के उहिलेदेखिबाट ककनी जाउँ ककनी जाउँ भनेर भनेको थियो उसले है। अब ककनी जाउँ त भनेको हो, ककनी अब जान सकेन, बाटो देखेर त्यो चौडा रहेछ अगाडिको बाटो, तर धेरै टाढा पनि पऱ्यो। हाम्रो टाइम पनि एकदम एकदम हुन्छ नि कमसल छ क्या, टाइम पनि एकदम थोरै छ। अनि त्यही भएर बाटो पनि धेरै, त्यही माथि फेरि अफरोड, अनि त्यही माथि फेरि ओभरै अब हिलो होइन धुलो। त्यसरी अब आज ककनी गइएला जस्तो छ। अगाडि भेट्छौँ फेरि हामी, अब यसो कतै खाजा खान बस्छौँ है, त्यो बेलामा भेट्छौँ है। सो त्यति बेला होइन, सो त्यही हो, अब अगाडि भेटौँ है त। सो गाइज, अब अहिले चाहिँ अब हामी बालाजु आइसकेका छौँ होइन। अब यहाँबाट सोरुकोटे हुँदै अब कमल पोखरी सायद त्यहाँसम्म जान्छौँ होला। सो अब जुन थियो डेस्टिनेसन त्योसम्मको अब राम्रो सक्सेस हुन सकेन। सो अब नेक्स्ट टाइम फेरि पनि जाउँला। अब बाटो पनि त्यस्तै होइन, अब टाइम पनि त्यस्तै भइदियो। सो अब अहिले अब यहाँ आइपुगेको छौँ, यहाँदेखिबाट अब फेरि अगाडि जाँदैछौँ।
I've seen you in a movie, I heard you in a song. Now I know that this will never go wrong. Like you already knew me, that's why we get along. Yeah, I know that this will never go.
Ooh, it's cinematic in the way we connected. Girl, you're so familiar, I never expected you to be right in my arms. My favorite part, how you talk in the dark. Oh God, there's
Something about the sound of you is stuck in my head. I'm hopelessly romanticizing all that you said. Even though I see that I'm in too deep, I still got to let you know that I
never wanted anyone more. Falling forwards onto the floor. Feels like I felt this feeling before, before.
I've seen you in a movie, I heard you in a song. Now I know that this will never go wrong. Like you already knew me, that's why we get along. Yeah, I know that this will never go wrong.
So guys, अहिले चाहिँ म लैनचौरमा यहाँ ट्राफिकमा छु अहिले है। सो लैनचौरको यो जङ्सन चोक हो यो चाहिँ होइन। अब यहाँ ट्राफिक दाइले एकछिन रोकिराख्नु भएको छ होइन। सो रेड लाइटमा छु, देखिरहनु भएको छ। सो अब अगाडि बढौँ यहाँबाट।
अब यहाँदेखिबाट चाहिँ म तपाईँको दरबार स्क्वायर हुँदै होइन, सरी दरबारमार्ग हुँदै त्यहाँदेखिबाट अब कमल पोखरीतिर लाग्छु म चाहिँ होइन। अब त्यहाँबाट कमल पोखरीमा पुगेर चाहिँ चिया खाजासाजा केही खाएर त्यहाँबाट निस्किन्छौँ, किनभने भोक पनि लागिसकेको छ होइन। अब दिउँसै निक्लेको मान्छे होइन, राइड अनसक्सेस भए तापनि होइन, तर अब ट्राई त भइ नै सकेको छु। सो अब हेरौँ, यहाँ पनि भने फेरि एकचोटि अब रेड लाइटमा परेको छु। सो गाइज अब हेर्दै हुनुहुन्छ है, दिपेन डिबी भ्लगलाई माया गरिदिनु होला, सेयर सब्सक्राइब होइन, लाइक गर्न त अब गरिरहनु भएको छ, फेरि पनि भन्दैछु होइन, फेरि पनि गरिदिनु होला जो जति नयाँ साथीहरू हुनुहुन्छ। सो मेरो दिपेन डिबी भ्लगलाई चाहिँ माया गरिदिनु होला होइन। त्यही हो, अरू त के हुन्छ र होइन, हामी भ्लगरहरूको है यही हो। सो
गाइस हामी चाहिँ अहिले कृष्ण ब्रेडमा छौँ है, कृष्ण बेकरीमा छौँ। सो बुढीलाई चाहिँ मल्टिग्रेन ब्रेड हेर्नु पऱ्यो अरे, खानु पऱ्यो अरे, उसले चाहिँ मल्टिग्रेन नै मन पराउँछ। सो ऊ चाहिँ हेर्दैछ यहाँ है, हेर्दैछ, अरू पनि हेर्दैछ, के के हेर्दैछ, उसलाई मन लागेको चिज। यो के हो यो? What is this? So ब्रेडहरू चाहिँ एकदम फ्रेस नै छ है, सबै फ्रेस फ्रेस छ है, एकदम राम्रो छ ब्रेड चाहिँ मल्टिग्रेन। यहाँदेखिबाट चाहिँ हामी ब्रेड लिएर अनि त्यसपछि हामी चाहिँ कमल पोखरी जान्छौँ होइन। त्यहाँ चाहिँ चिया खाने प्लान छ हाम्रो। सो त्यही हो। सो अहिलेलाई चाहिँ म यहीँबाट।
सो गाइस अब हामीले चाहिँ कमल पोखरी बसेर खाने भनेको थियौँ होइन चिया। अब यहाँ पनिर टिक्का र अनि त्यसपछि तपाईँको पनिर रोल हामी यहीँ बसेर खाँदैछौँ। आइदिइसकेको छ है। यो चाहिँ पनिर रोल चाहिँ रहेको छ टिक्का पनिर tikka.
Like you already knew me, that's why
happy happy छ मेरो बुढी, सो ह्याप्पी ह्याप्पी गरिरहेको छ है। खाऊ त कस्तो छ, यम्मी यम्मी।
मजाले खानु पाएन कि टाउको टाउको भयो कि तपाईँले खानु नि त।
तिमी खाऊ न पहिला सुरु। सो के कस्तो छ भन, अनि बल्ल खान्छु म, नत्र खाँदिनँ। कस्तो? त्यत्तिकै टाउको हल्लाएको क्या? होइन
पिरो।
पिरो छ, स्पाइसी।
छैन।
होइन, कहाँबाट सुरु गरौँ यार यो? टेस्ट गरौँ है। टिक्का चाहिँ कस्तो छ? यो चाहिँ पनिरै भइहाल्यो। यो चाहिँ टिक्का पनिर, पनिर चाहिँ पनिरकै हो दुइटै। सो ठिक छ, उसलाई त उसले त खान सक्दैन होला, यो पिरो हुन्छ। म गरेँ, खाएर हेर त एउटा एक पिस खाएर हेर न, ट्राई गर गर भने। फेरि हामी अगाडि बढ्छौँ है त्यतिबेलाई। Stay tune.
So guys अब चाहिँ हामी भ्लगको अन्तिम अन्तिमतिर आइसकेका छौँ है। सो किनभने अब हामी कहाँ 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 पुगेर आइरहेका छौँ देखिरहनु भएको छ होइन। सो अब अहिले चाहिँ भनेको यो वाउ, यही हो कमल पोखरी, जहाँ अघि भनेको थिएँ मैले तपाईँहरूलाई होइन। सो बसेर चिया खानुपर्छ भनेर है। पोखरी चाहिँ एउटा माइन्ड ब्लोइङ बनाएको छ यहाँ चाहिँ होइन, त्यो राम्रो छ है। यति हो अलिकति काठमाडौँको हेर्न भने लाइटको रातिको हेर्न हुने एउटा बस्न मिल्ने खालको होइन, भाग है होइन।
जुन पोखरी यो बनेको छ कमल पोखरी है, यहाँ चाहिँ वाटर डान्स पनि हुन्छ, तर अहिले चाहिँ छैन, अहिले भइरहेको छैन। सो चिया खाने होइन, अब हामी चाय खान्छौँ, चाय। दिदी दुईटा लेमन, दुईटा लेमन टी दुईटा मलाई। कहाँ गयो मान्छे, कहाँ गयो मान्छे?
यहीँबाट बोल्नु
यहाँनिर बस्ने हाम्रो त त्यहाँ हो बस्ने ठाउँ। यहाँ
त्यहाँभित्र।
बन्छ। अब लास्ट हो यो भिडियो अब आजको यो भिडियो अब सक्यो है। यो अब देखिहाल्नु भयो यहीसम्मको हो। अब आजको चाहिँ हाम्रो अब अलिकति अब म घरको पुगेर होइन, अब एडिटहरू गर्नु छ, काम छ है, चाँडै सुत्नु छ, भोलि ड्युटी पनि जानु छ है। सो गलत है। सो त्यही हो, अब के भन्नु छ अर्को होइन। See you and next vlog, अब अर्को भ्लगमा भेटौँला। सो।